बालेन शाहका विरुद्धमा अब केही समय पछाडि उजुरी दिनका लागि उहाँहरू आइपुग्नु भएको छ। युवा सङ्घ 23 गते 24 गते पार्टी कार्यालय जल्दा ध्वस्त हुँदा, अध्यक्षको घर खरानी हुँदा मुसा चाहिँ लुक्ने, अहिले आएर घिसार्छु भन्ने, अब फेरि चहल पहल सुरु भयो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नु, अमेरिका र सिआईको योजनामा नेपालका प्रहरीलाई मार्ने, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोज्ने।
हामी यति बेला बालेन शाहप्रति होइन, जसले गलत गर्छ, जसले सामाजिक सञ्जालमा गलत कुरा लेख्छ, जसले गलत कुरा गरेर समाज भड्काउन खोज्छ, त्यसको निम्ति हो। हामी बालेन शाह भन्ने अहिले उहाँ पर्नु भएछ, बालेन शाह पो रहेछ, तर त्यो पोस्ट गर्ने, तर हामी पोस्ट गर्ने रामबहादुर श्यामबहादुर भए पनि हामी दिन्थ्यौँ, तर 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 रहेछ बालेन शाह।
दुर्गा प्रसाईलाई त
पहिला छानबिन बालेन शाहबाट गरौँ, जसले सिंहदरबार जलाउने उस्काउट गरे नेपाली युवाहरूलाई, सिआई र रको एजेन्टमा नेपालमा उथलपुथल गरे, हत्या हिंसा गरे, यिनीहरूलाई हो जाँचबुझ आयोगले चाहिँ पहिला अनुसन्धान गर्नुपर्ने।
आदेश दिनेलाई हुँदैन।
आदेश कसले दिएको थियो?
बालेन शाह कार्यकारी प्रमुख थिए त्यति बेला, बालेन शाहको भूमिका के थियो?
यहाँ सुन्नुहोस् न, भिडलाई उच्काउने को थियो?
किन बालेन शाहप्रति तपाईँहरू किन यति आक्रोश?
होइन, विधिको शासनमा सबै चल्नुपर्छ। हामी व्यक्ति केन्द्रित भन्दा पनि मुलुकमा विधिको शासन स्थापित गर्न चाहन्छौँ। कानुनलाई सबैले सम्मान गर्नुपर्छ।
सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइकन, मादक पदार्थ सेवन नगरिकन उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन।
किन मुलुकमा उत्पात गर्न पाइन्छ, विदेशीको इन्ट्रेस्टमा देशलाई ध्वस्त गर्न पाइन्छ, सिंहदरबार चलाउन पाइन्छ, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलाउन पाइन्छन्। प्रहरीका 3 जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। त्यो हिम्मत मङ्गल थापाले राख्छ।
त्यसो भए साइबर ब्युरो किन आउनुभयो?
साहेब, हामी विधिको शासन मान्ने हो नि त। पहिला दुनियाँलाई गाली गरेर, देशका पार्टीहरूलाई गाली गरेर जुन नेपाली समाजमा अराजकता मचाउने, भाँडमैलो मचाउने, मुलुकलाई अनिर्णयको बन्दीमा लाने जुन प्रवृत्ति छ, त्यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले साइबर मुद्दा हाल्न आएका छौँ। हामी आएका छौँ, राष्ट्रिय युवा सङ्घ नेपाल आएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
र उहाँहरू बालेन शाहका विरुद्धमा अब केही समय पछाडि उजुरी दिनका लागि उहाँहरू आइपुग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो एक्सक्लुसिभली यो तस्बिर हो, आजको यो विशेष तस्बिर तपाईँलाई देखाइरहेका छौँ। यति बेला युवा सङ्घका युवा नेताहरू यहाँ आइपुग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। केही दिन अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जस्ता स्टाटस अहिले सबैभन्दा बढी चर्चाको विषय बनेको छ र चर्चाको शिखरमा पनि पुगेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो साइबर ब्युरो बाहिरको दृश्य हो। युवा नेताहरू आइपुग्नु भएको छ। नेकपा एमालेका युवा नेताहरू, युवा सङ्घका युवा नेताहरू अब यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छवि नै बिगारेको र यसले पार्टीलाई नै आघात पुग्ने गरी उनले जुन प्रकारको स्टाटस मार्फत जुन प्रकारको स्टाटस राखेका छन्, यसले आफूहरूलाई र समग्र रूपमा राष्ट्रमाथि नै प्रहार गरेको भन्दै यसका विरुद्धमा उहाँहरू आइपुग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हेर्नुहोस्। किन आउनु भएको खास यो साइबर ब्युरो बाहिर हुनुहुन्छ?
अब हामी डेमोक्रेसीको पक्षमा सधैँ लडेको युवा हो। हामी मुलुकमा सभ्यताको समाज निर्माण गर्न चाहन्छौँ। अराजकता होइन, विचार र विवेकले मुलुक हाँकिन्छ, दृष्टिकोणले हाँकिन्छ। त्यसका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल कटिबद्ध छ। र अस्ति काठमाडौँका मेयर जो चाहिँ एउटा राज्यको एउटा ओहदामा हुनुहुन्छ, उहाँ जतिको मान्छेहरूले दुनियाँलाई गाली गरेर, देशका पार्टीहरूलाई गाली गरेर जुन नेपाली समाजमा अराजकता मचाउने, भाँडमैलो मचाउने, मुलुकलाई अनिर्णयको बन्दीमा लाने जुन प्रवृत्ति छ, त्यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले साइबर मुद्दा हाल्न आएका छौँ। हामी आएका छौँ, राष्ट्रिय युवा सङ्घ नेपाल आएको छ। हामी मुलुकमा सभ्य समाज होइन, सिभिल सोसाइटी निर्माण गर्न चाहन्छौँ, एनार्किकल सोसाइटी होइन।
तपाईँलाई यति डर किन एउटा स्टाटसले यति किन बालेन शाहप्रति तपाईँहरू किन यति आक्रोश?
हामीलाई डर छैन, हामीलाई होइन, विधिको शासनमा सबै चल्नुपर्छ। हामी व्यक्ति केन्द्रित भन्दा पनि मुलुकमा विधिको शासन स्थापित गर्न चाहन्छौँ। कानुनलाई सबैले सम्मान गर्नुपर्छ। कानुनको पालक नेपालको नागरिक हुनुपर्छ। किनभने संविधान भनेको हाम्रो पहिचान हो। हामी संविधान मार्फत मुलुकलाई अग्रगामी दिशातिर लिन चाहन्छौँ। हिजो मलेसियामा महाथिर मोहम्मदले यस्ता अराजक भाषामा गाली गरेर विरोधीहरूलाई थर्काएर सबैलाई फु गरेर गरिदिएको भए आज मलेसिया त्यो ठाउँमा पुग्दैन थियो। किनभने मलेसियाको विकास र समृद्धि उसको भिजन 2020 र उसको चाहिँ शिक्षामा लगानी, प्राविधिकमा लगानी, दृष्टिकोण, राजनीति दृष्टिकोण विचार स्थापित गरेर आज मलेसिया पुगेको छ। 20औं शताब्दीको सिङ्गापुर ली कुआन किनले त्यहाँको विकास र समृद्धि कसरी गरे त? यसरी गाली गरेर अराजकता मचाएर हो। मुलुकमा के हुन्छ भने स्पष्ट भिजनका साथ आउनु पर्यो, पार्टीगत प्रणालीमा आउनु पर्यो। हामी त मार्क्सवादी, लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई मानेर भिजन छैन, he has no vision.
भनेको बालेन शाहसँग भिजन छैन, मिसन छैन, एमालेसँग मात्रै छ।
एमालेसँग छ। एमाले जब जब भनेको विचार हो, हाम्रो मार्गदर्शक हो। जब जबको मार्गदर्शन अनुसार नेपाली सोसाइटीलाई, नेपालको राजनीतिलाई प्राज्ञिक तरिकाले अगाडि बढाएर यो मुलुकको विकास र समृद्धि गर्न सक्छ। जब जब भनेको हाम्रो मार्गदर्शक पनि हो, हाम्रो विचार पनि हो। यसले चाहिँ 46 सालको आन्दोलनपछि 1990को दशकमा सोभियत सङ्घ ढल्दै गर्दा नेपालमा उत्शृङ्खल तरिकाले होइन, हिंसा र हतियारले होइन, गाली गरेर होइन, बहुदलीय लोकतान्त्रिक प्रणालीमा विश्वास गरेर समाजवादको यात्रामा पुगिन्छ भन्ने हाम्रा जननेता मदन भण्डारीको हामी अनुयायी हौँ, हामी पोलिटिकल डिसाइपल हौँ। हामी मुलुकमा विधिको शासन र सभ्य समाजको निर्माणको लागि यस्ता अराजक तत्त्वहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, नेपाल प्रहरीले पक्राउ गर्नुपर्छ। किनभने हामीले मुलुकमा विधिको शासन कायम गर्ने हो, स्थापित गर्ने हो। हिजो केपी ओलीलाई अराजक भन्नेहरू आज आफै अराजक भएका छन्। बालेन शाहलाई हामी भन्न चाहन्छौँ, हामी राष्ट्रिय युवा सङ्घ नेपालका नेता हौँ, हामी यो देशका नेता हौँ। परिआए राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ,
ए युवा सङ्घले घिसार्छ, त्यो तागत राख्छ युवा सङ्घले।
घिसार्छ, त्यो राख्छ।
खै युवा सङ्घ 23 गते 24 गते पार्टी कार्यालय जल्दा ध्वस्त हुँदा, अध्यक्षको घर खरानी हुँदा मुसा चाहिँ लुक्ने, अहिले आएर घिसार्छु भन्ने, अब फेरि चहल पहल सुरु भयो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन, यहाँ सुन्नु, अमेरिका र सिआईको योजनामा नेपालका प्रहरीलाई मार्ने, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोस्ने, यस्ता तत्त्वहरूदेखि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हौँ। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। आज प्रहरीका 3 जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। त्यो हिम्मत मङ्गल थापाले राख्छ।
त्यसो भए साइबर ब्युरो किन आउनु भयो?
साहेब, हामी विधिको शासन मान्ने हो नि त। पहिला पहिला त कानुनी राज्यको स्थापित गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हो हामी। कम्युनिस्ट सोसाइटी कस्तो हुन्छ, कम्युनिस्ट कल्चर कस्तो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। पहिला हामी संविधानका अङ्गहरूलाई मान्छौँ, कानुनलाई मान्छौँ, प्रहरीलाई मान्छौँ। यदि हाम्रो शान्तिपूर्ण तरिकाले दिएको निवेदनलाई कथाकथित रूपमा त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भने राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ, कटघरामा उभ्याउँछ। हामी विधिको शासनमा विश्वास गर्ने मान्छे हो हामी। मङ्गल थापा एउटा व्यक्ति बोल्ने, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको एउटा सदस्य बोल्दैछ। हामी विश्वविद्यालयमा मास्टर डिग्री एमफिल गरेर पिएचडी स्कलर लेभलका एउटा विद्यार्थी हौँ। हामी भन्न चाहन्छु, मुलुकमा अराजकता मचाउन पाइँदैन, विधिको शासन मान्नुपर्छ, लोकतन्त्रलाई मान्नुपर्छ। हिजो सोभियत सङ्घ ढल्दाखेरि लेनिनले अमेरिकी साम्राज्यवादका विरुद्धमा यसरी गाली गरेको भए उसको त्यो रसिया देश भन्ने देश बन्थ्यो। उहाँले मार्क्सवादी लेनिनवादी विचारलाई यथाशीघ्र विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ लागू गर्ने तरिकालाई त्यसलाई इम्प्लिमेन्टेसन गरेर आज विश्व समाजलाई दर्शन के हो, विचार के हो, राजनीति के हो, अध्ययन के हो, समाज कसरी बन्छ, देश कसरी बन्छ भन्ने कुरामा हामी सिकेर नेपालको राजनीतिमा इन्भल्भमेन्ट भएको युवा हो।
तपाईँले यसो भनिरहँदा तपाईँको पार्टी अध्यक्ष, तत्कालीन सरकारका प्रमुख, उहाँमाथि जाँच आयोगले अब अनुसन्धान अगाडि बढाउँदैछ।
जाँचबुझ आयोगले अनुसन्धान,
रवि लामिछानेको हिजो 8-8 घन्टा त्यहाँ जाँचबुझ छानबिन समितिले छानबिन गरेको छ। तत्कालीन सरकारलाई तत्काल कटघरामा ल्याउनुपर्छ भनिँदैछ, यसलाई के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, एउटा हवलदारले आइजिबीको के अरे त्यो लिने त्यो हैसियत राख्दैन।
हामी के भन्छौँ भने पहिला छानबिन बालेन शाहबाट गरौँ, जसले सिंहदरबार जलाउने उस्काउट गरे नेपाली युवाहरूलाई, सिआइए र रको एजेन्टमा नेपालमा उथलपुथल गरे, हत्या हिंसा गरे, यिनीहरूलाई हो जाँचबुझ आयोगले चाहिँ पहिला अनुसन्धान गर्नुपर्ने।
आदेश दिनेलाई हुँदैन।
आदेश कसले दिएको छ?
बालेन शाह कार्यकारी प्रमुख थिए त्यति बेला।
यहाँ सुन्नुहोस् न, भिडलाई उच्काउने को थियो?
बालेन शाहको भूमिका के थियो? भूमिका के थियो बालेन शाहको?
भिडलाई उच्काउने को थियो? को थियो?
प्रमाणित गर्न सक्नुहुन्छ?
अनि तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
आरोप लाउँदैमा प्रमाण। तर तत्कालीन सरकार कसको?
होइन, यहाँ सुन्नुहोस्, केपी ओलीले, यहाँ सुन्नुहोस्, केपी ओलीले तत्कालीन समयमा, तत्कालीन समयको प्रधानमन्त्री हुँदा नेपालका युवाहरूलाई गोली हान्ने आदेश छ भन्ने तपाईँसँग तथ्य छ, प्रमाण छ?
गोली त हान्यो।
गोली हान्यो, गोली कहाँबाट चल्यो?
गोली हान्ने, यहाँ सुन्नुहोस् न, गोली त नेपाल सरकारको प्रहरीका आफ्नै नियम हुन्छन्, कानुनका आफ्नै मान्यता हुन्छन्।
हावामा गोली केबाट आयो? मिसाइल आयो? त्यसो भए
गोली चलायो भने त प्रहरीले आधिकारिक रूपमा कसको कमान्डमा चलायो, कसरी चलायो, गोली चलाउन पाउने त अधिकार छ नि त प्रहरीलाई, छैन? यदि भिड उत्तेजित भयो भने, हत्या हिंसामा संलग्न भयो भने प्रहरीलाई गोली हान्ने अधिकार हुन्छ। तर टाउकोमा गोली हान्ने बालेन शाहबाट जो पानी बाँड्ने थियो त्यहाँ दुर्गा प्रसाईहरूले भन्नुभएको छ, युवाहरूलाई पानी खुवाएर उस्कायो, त्यो किसिमको त्यो के हाल्यो रे औषधि, मैले उहाँको शब्दलाई साबट लिँदै भने हो, पानी खाए, ऊर्जा निकाले, नेपालका इमान्दार प्रहरीलाई मारे, नेपालका युवाहरूलाई मारे, त्यसको योजनाकर्ता, त्यसको चाहिँ डिजाइनर बालेन, रवि, दुर्गे प्रसाई अनि यो के अरे सुदन गुरुङहरूलाई पहिला जेल हाल्नुपर्छ, पहिला उहाँहरूले हाल्नुपर्छ।
ए पानी खायो फेरि ऊर्जा आयो।
किन मुलुकमा उत्पात गर्न पाइन्छ, विदेशीको इन्ट्रेस्टमा देशलाई ध्वस्त गर्न पाइन्छ, सिंहदरबार चलाउन पाइन्छ, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलाउन पाइन्छन्?
खै त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
होइन। हामी यो सुन्नु सर, अब यो सुन्नुहोस्, अप्राकृतिक कारणले कहिलेकाहीँ नेपालमा होइन देशमा विश्वमा दुर्घटना हुन्छन्।
त्यो बेला के गर्दै हुनुहुन्थ्यो? आज 2 महिना पछाडि
यस्ता भूकम्प आउँदा कसैलाई थाहा दिएर, कसलाई थाहा दिएर जानकारी गरेर इन्फर्मेसन बाँडेर भूकम्प आउँछ? भएको त्यही हो, बाढी पहिरो एकैचोटि आयो, त्यसको हिसाब किताब हामीले ज्ञान त्यो नलेज हामी कहाँ आइपुगेको थिएन। यिनीहरू त योजनाबद्ध तरिकाले कोही चाहिँ फाउन्डेसनका नाममा, कोही समता फाउन्डेसन, कोही चाहिँ तपाईँको के अरे यो बारबारा फाउन्डेसनको नाउँमा डलर खाएर नेपालका युवाहरूलाई उस्काएर मार्न बाध्य बनाएर प्रहरी जवानहरूलाई मारेर आज 3जना प्रहरीको हत्या गर्ने हत्यारालाई कारवाही हुनु पर्दैन?
युवा मार्नेलाई के हेर्ने?
युवा माग्नेलाई पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ
सरकार
तत्कालीन सरकारलाई के गर्ने?
सरकारलाई। यहाँ सुन्नुहोस् न, सरकार, मैले भने नि एम्बुलेन्सको दृश्य हेर्नुभयो तपाईँले?
सरकारका प्रमुखलाई के गर्ने? तत्कालीन गृहमन्त्रीलाई के गर्ने? त्यो त आउला, बिस्तारै आउला।
एम्बुलेन्सबाट यहाँ सुन्नुहोस्, हो सत्य तथ्य, हाम्रो पार्टी अध्यक्ष पहिला बालेन, रवि, दुर्गे प्रसाई, यो चाहिँ अहिलेको के अरे गृहमन्त्री, यस्ता तत्त्वहरूलाई पहिला छानबिनको दायरामा ल्याउँ, निष्पक्ष सरकार बनाऊ, होइन?
बालेन शाहको तर्फबाट तपाईँहरूलाई भनिने, तपाईँहरूको तर्फबाट
निष्पक्ष सरकार बनाऊ नि त हामी।
भनेको तत्कालीन सरकारलाई केही नगर्ने, तत्कालीन सरकारका प्रमुखलाई
तत्कालीन ए सर, यो नैतिक जिम्मेवारी रहन्छ, नैतिक, तर प्रमाण तत्कालीन प्रधानमन्त्री केपी ओलीले मैले गोली हान्न आदेश दिएको छैन भनेर प्रष्ट आम सञ्चारका माध्यममा भनिराख्नु भएको छ, होइन?
यता हेरौँ
भनिराख्नु भएको छ नि। तर
लास्टमा एउटा कुरो सुन्नुहोस् न, हजुरले सिधा भनिदिनुहोस्, केपी शर्मा ओली 23 र 24 गतेको लागि पूर्ण रूपमा जिम्मेवार हुनुहुन्न हो?
यहाँ सुन्नु न भाइ, 24 गते राजीनामा दिइसकेको थियो, मान्छे मारेको थियो, सिंहदरबार जलाउनु थियो, केपी ओलीले लिने हो। तर 23 गतिको घटनाको कुरा गरौँ न।
त्यसको कुरा गर्दैछु म।
यहाँ सुन्नुहोस् न, त्यो भिडलाई उसको सिंहदरबार जलाउँछु भन्ने को केपी ओली हो?
पहिला युवा मरेको कुरा नि गर्नु न।
युवा मरे कुरा, युवामा त्यो गलत गाइडेन्स गर्नेहरूलाई जो पानी बाँड्यो नि, दुर्गे प्रसाईलाई सोध न भाइ, दुर्गे प्रसाईलाई के सोध भने त्यो पानीमा के विष हालेको थियो, के उस्काउने ऊ गरेको थियो भन्ने कुराहरू।
त्यसको प्रमाण पनि छैन, त्यसको प्रमाण छैन नि त हजुर।
सरकार छ त गरोस् त यार छानबिन, तिमीहरूको सरकार छैन, जेनजीको भनेको सरकार हो नि यो।
हामी त पत्रकार हौँ, हामी त निष्पक्ष रूपमा हजुरहरूको कुरा लिन चाहन्छौँ।
ए कानुन विधि सिस्टममा मान्नुपर्छ। यहाँ चाहिँ क्यामेरा बोकेर केही हुन्न भाइ। पहिला कसरी त्यो घटनाको सुरुवात भयो त्यसको अध्ययन गर, स्टडी गर,
भनेको
यो त
गोली चलाऊ भन्ने रिसर्च गर।
बालेन शाहलाई यदि
एउटा बोल न, एउटा उहाँलाई बोल्न दिनु।
बालेन शाहलाई पक्राउ गरिएन अथवा उहाँमाथि मुद्दा चलाइएन भने तपाईँहरू सडकमा ल्याएर घिसार्नुहुन्छ,
खिसार जो कारवाही गर्नु पर्यो नि त, सडकमा आन्दोलन गर्छौँ हामी।
त्यो तागत राख्नुहुन्छ, त्यो तागत लाउनुहुन्छ।
जे पनि यहाँ सुन्नुहोस् न, देशलाई गाली गरेर पुराना राजनीतिक दलका पार्टीहरूलाई त्यो शब्द सोच्न सकिने शब्द प्रार त्यहाँ उल्लेख भएको छ। त्यो भने के हो?
तपाईँलाई थाहा छ नि त, डिलिट गरेर हुन्छ। गल्ती गर्ने अनि मैले गल्ती गर्ने अनि मैले डिलिट गर्छु भनेर हुँदैन के। विधिको शासन मान्नु पऱ्यो नि त। भोलि यो अराजकता एउटाले यसरी गाली गर्यो, भोलि कसले अरूले गाली गर्ला, यस्ता प्रवृत्तिहरू नेपालमा स्थापित होला अनि मुलुक कसरी बन्छ? मुलुक त विचारले के हो त? बालेनजीको विचार मुलुक बनाउने भिजन के छ?
भोलि फेरि तपाईँहरू नै घिसारिनु पर्यो भने फेरि के हुन्छ अवस्था?
हामी त राजनीतिमा लागेका, हामी त मदन भण्डारीका कार्यकर्ता हौँ। हामी मर्न पनि तयार छौँ मुलुकको लागि, घिसारिन पनि तयार छौँ। हामीले यदि गलत गरेको छ भने हामीलाई घिसार्नुपर्छ तपाईँहरूले पनि। हामी त जीवनमा जाँड पनि खाएको छैनौँ, कसैले लुटेका छैनौँ।
त्यो तयार हो।
मङ्गल थापा तयार छौँ त। हामी त इमान्दार तरिकाले नेपालको राजनीतिमा सरिक भएका युवा हो नि त। हामी चाहिँ जपा त्यसलाई तथा नाम गाली गरेर होइन, अनि यो साइबर ब्युरो नराखिदिया भइहाल्थ्यो नि त। जे देशमा गाली गर्ने, कोहीले ल नमान्ने, कानुन नमान्ने, अनि भइहाल्यो नि त।
हस् हस् मङ्गलजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, सब भोटाइटी स्थित साइबर ब्युरोको कार्यालय बाहिरको दृश्य हो। नेकपा एमालेका युवाले बालेन शाहको पछिल्लो स्टाटस र बालेन शाहले दिएको प्रतिक्रियालाई लिएर असन्तुष्टि जनाउँदै उहाँहरूले साइबर ब्युरोमा जाहेरी दिएर फर्किनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र जाहेरी किन दिनुभयो भन्ने विषयमा हामी केही क्षणमा उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो कसका आउने दिनु
उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई। उहाँले हामीले डाइरेक्टली भन्नुपर्दा उहाँ एउटा चाहिँ सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइकन, मादक पदार्थ सेवन नगरिकन उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन। उहाँको लेखाइ यस्तो छ जहाँ सबै राजनीतिक दलहरू खराब छन्, सबै राजनीतिक दलहरू फटा हुन् र छिमेकी राष्ट्रहरू पनि गलत हुन्, छिमेकी एनजिओ आइएनजिओहरू पनि गलत हुन्, अहिले भएका सरकार पनि गलत हुन् भन्ने खालको सोचेर उहाँले लेख्नु भएको छ। उहाँको लेखाइ हिजोका दिनमा पनि उहाँले लेखेको सिंहदरबार जलाउँछु, संसद भवन जलाउँछु, यस्ता खालका उहाँका अभिव्यक्तिका कारणले उहाँले समाजमा जसरी युवा पुस्ताहरूलाई विभिन्न गीत गाएर विभिन्न खालका गतिविधि गरेर भड्काउने वातावरण सिर्जना गर्नुभयो। आज पनि उहाँले हिजोका दिनमा त्यस्तो खालको गलत गतिविधि गर्दा आज हाम्रो सिंहदरबार जलेको छ। हाम्रा जेनजी आन्दोलनको नाममा उहाँहरूको माग सकारात्मक हुँदाहुँदै पनि विभिन्न खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो विभिन्न खालका राष्ट्रिय महत्त्व राख्ने चिजहरू जलेको छ, संसद भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ, राष्ट्रपति भवन जलेको छ। धेरै कुराले गर्दा उहाँले ती गलत कुराले गर्दा आज त्यो वातावरण सिर्जना भएको छ। र आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर त्यो प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ। हामीले सरसँग पनि डिआई साहबसँग बसेर छलफल गरेर हाम्रो जाहेरी हामीले सरलाई बुझाएका छौँ। मलाई लाग्छ सम्भवतः मैले यो मिडिया मार्फतै भन्छौँ, हामी जहिले पनि कानुन मान्छौँ, कानुनी राज्यलाई फलो गर्छौँ, हामी कानुन हातमा लिने प्रयत्न गर्दैनौँ। हामीले चाहेको भए बालनजीले जस्तै उहाँले जस्तै गलत गलत कुरा गर्ने हो भने हामी हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका सबै कार्यकर्ताहरूलाई उहाँलाई गलत भन्ने गलत कुरा हामी लेख्थ्यौँ होला, तर हामी कानुनलाई नै सहयोग गर्ने, कानुनलाई नै प्रभावकारी ढङ्गले अगाडि बढाउने हिसाबले उहाँले जस्तो जस्तो गतिविधि गर्नु भए पनि हामीले उहाँलाई कानुन अन्तर्गतै कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो नेपाल सरकारलाई पनि हामी माग गर्न चाहन्छौँ, हामी सुशीला कार्कीजी कानुनी रूपमा संविधान अन्तर्गतै तपाईँ हुनुभयो हुनु भएन त्यो हामीलाई फरक कुरा हो। तपाईँले जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्।
भिडभाड त उत्तिकै भोटाहिटीमा सधैँ भिडभाड।
त्यो युवा सङ्घका उपाध्यक्ष महाराजा गुरुङ हामीसँग हुनुहुन्छ। उहाँको नेतृत्वमा आज साइबर ब्युरोमा बालेन शाहको विरुद्धमा उहाँले जाहेरी दर्ता गर्नुभएको छ। उपाध्यक्षज्यू नमस्कार।
नमस्ते।
जाहेरी दिनुभयो नि त, जाहेरी किन, के का लागि?
दिए हामीले अघि नै पनि भनिसक्यौँ, जाहेरीमा तपाईँहरूलाई हामीले त्यहाँ पनि दिएका छौँ। जसरी कार्तिक 16 गतेको दिन बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा जे जसरी राजनीतिक दलहरूप्रति, छिमेकी राष्ट्रहरूप्रति यो समाजलाई नै अस्तव्यस्त हुने, समाजमा फेरि पनि विध्वंस हुने, जुन ढङ्गले जेनजी आन्दोलनको नाममा, जेनजी आन्दोलनको रूपमा जुन ढङ्गको सकारात्मक आन्दोलनलाई एउटा घुसपेट गरेर जुन ढङ्गको विध्वंस नेपालमा बनाएको छ, यसलाई अझै विध्वंस बनाउने वातावरण सिर्जना होला, युवा पुस्ताहरूमा नकारात्मक वातावरण बन्छ, यसले झनै समाजलाई चाहिँ अझ विध्वंसतिर लैजाने बाटो बन्छ भन्ने हिसाबले हामीले कानुनी रूपमा उहाँहरूको साइबर ऐन अन्तर्गत जे कुरा आकर्षित हुन्छ त्यो कुरा आकर्षित हुने कुरा हामीले जाहेरी हामीले बुझाएका छौँ।
भनेको स्टाटसलाई लिएर केही दिन अगाडिको स्टार्ट
सामाजिक सञ्जालमा उहाँले जे राख्नु भएको थियो, जसरी जो मान्छेहरूले सामाजिक सञ्जालमा लेख्दा अरूको हानि नपुर्याउने अनि अरूलाई अप्ठ्यारो नपर्ने जुन खालको गतिविधि वातावरण सिर्जना हुन्छ, त्यही हिसाबले उहाँले गरेको चिजले यो राष्ट्रलाई अप्ठ्यारो पर्छ, समाजलाई गाह्रो पर्छ भन्ने हिसाबले त्यो आकर्षित हुन्छ भन्ने हिसाबले हामीले जाहेरी दिएका छौँ।
भनेको उनले त हटाइसके, केही छिनमै हटाएको अवस्था थियो।
हो तपाईँले सही कुरा बोल्नुभयो। कुनै कुरा गर्यो भनेर एकैछिनमा हटायो भनेर त हुँदैन। तपाईँले कुनै चिज अपराध गर्नुभयो, तर अपराध गरिसकेपछि मैले थाहा थिएन कानुन, मैले गल्ती गरेँ भन्ने कुरा त हुँदैन। उहाँले किन हटाउनु भयो भन्दा कानुनी रूपमा उसले गरेको कुरा गलत थियो, उसले भनेको चिज बेठिक थियो भन्ने हिसाबले उहाँले हटाउनु भयो। त्यो भएर उहाँ लेख्नु भएको कुरालाई हामीले हटाए पनि उसले जति बेला लेख्नुभयो त्यति बेला गलत छ भन्ने हिसाबले हामीले जाहेरी दिएका छौँ।
साइबर ब्युरोले एक्सनमा जाला त, काम गर्ला?
मलाई
तपाईँहरू तत्कालीन सरकारमा एमाले हुँदा साइबर ब्युरोमा परेका यस्ता उजुरीका चाङ अहिले पनि हामी हेर्न सक्छौँ, ती चाङ छन्। साइबर ब्युरोले यसलाई हेर्छ?
लाग्छ म कानुनको विद्यार्थी पनि हो, म नेपाल प्रहरीप्रति विश्वास पनि गर्छु। मलाई लाग्छ नेपाल प्रहरीले कानुनी रूपमा जुन आकर्षित हुन्छ, जुन बुँदा आकर्षित हुन्छ त्यो ढङ्गले मलाई लाग्छ, म ढुक्क छु यो साइबर ब्युरोले त्यही ढङ्गले काम गर्छ भन्नेमा म एकदमै आशावादी छु।
तर एकातर्फ तत्कालीन सरकारलाई यसरी साइबरमा आउनुपर्ने, तत्कालीन सरकारका प्रमुख गृहमन्त्रीलाई यसरी साइबरमा ल्याउनु पर्ने, विभिन्न अनुसन्धानमा तान्नुपर्ने, जाँचबुझ आयोगले छानबिन गर्नुपर्ने भनेर चर्चा चलिरहेको छ नि, आउनुपर्छ कि पर्दैन तत्कालीन सरकार?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। सरकारले गर्नुभएको विभिन्न छानबिन समिति, कुराकानी गर्ने प्रक्रियाहरू त्यो कानुनी रूपमा भइरहेकै छन्, प्रक्रियामा होला। मैले सुनेको छु विभिन्न खालका छानबिनहरू भइरहेका छन्, विभिन्न खालका बयानहरू भइरहेकै छ भन्ने सुनेको छु। बयान भइरहेकै होला, त्यो कानुनी रूपमा जे प्रक्रिया छ त्यो हुन्छ होला मेरो विचारमा। त्यो विभिन्न खालका कुराहरूमा पनि हामीले इन्टरभ्यूमा पनि सुन्यौँ, मेरो विचारमा कानुनी रूपमा भइरहेको छ, हुन्छ होला।
23 र 24 गतेको जिम्मा तत्कालीन सरकार प्रमुख र एमाले लिन्छ कि लिँदैन, युवा सङ्घले लिन्छ कि लिँदैन?
तपाईँलाई एउटा कुरा भनौँ, 23 र 24 को विषयमा मैले धेरै कुरा बोल्ने भन्दा पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले अस्ति कान्तिपुरको फायर साइडमा बोलिसक्नु भएको छ। धेरै नेपाली जनताले, धेरै मिडियाले त्यहाँबाट पनि धेरै कुरा आइसकेको छ। त्यो भएर त्यही कुरा तपाईँले सुन्नुभयो, हेर्नुभयो भने धेरै कुरा त्यहीँबाट आउँछ।
तर सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म जाँदैन पनि भन्नुभएको छ, उहाँले म जाँचबिच आयोगलाई मान्दिनँ पनि भन्नुभएको छ।
उहाँले मेरो मुखबाट भन्दा पनि उहाँको आफ्नै मुखबाट धेरै कुरा भनिसक्नु भएको छ।
उहाँले
धेरै कुरा उहाँले आफ्नै मुखबाट त्यो इन्टरभ्यूमा भनिसक्नु भएको छ। त्यही इन्टरभ्यू तपाईँहरूले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। मैले आज मेरो जाहेरी, मेरो जे दिएको छ त्यही कुरामा मैले केन्द्रित भएर तपाईँहरूलाई मैले कुरा राखेँ।
यदि गरिएन भने के गर्नुहुन्छ तपाईँहरू? युवा सङ्घले के गर्छ?
अब मैले अघि पनि भने, हामी झकझगाउँछौँ राज्यमा फेरि शान्ति स्थापना गर्नको निम्ति, मेल गराउनको निम्ति, पहल कदमी गर्नको निम्ति। यस्ता खालका अराजक गतिविधि त फेरि बढ्छन्। आज बालेन शाहलाई कारवाही नहुने, भोलि बालेनभन्दा अर्को रामबहादुर होला, अर्को श्यामबहादुर होला, त राज्यले कानुन गर्दै नगर्ने कि त यो संविधान पालनै गर्नु भएन। संविधान छ भने त पालना गर्नुपर्छ। नेपाल प्रहरी अनुसन्धानमा एकदम अब्बल छ। नेपाल प्रहरीले धेरै राम्रा राम्रा काम पनि गरेका छन्। नेपाल प्रहरीको मनोबल यति बेला खच्किएको छ, तर यो खच्किएको मनोबललाई राष्ट्रिय युवा सङ्घ नेपालले अझ अलि मनोबल पुग्ने ढङ्गले प्रहरीलाई मजबुत बनाउनको निम्ति हामी प्रहरीलाई सहयोग गर्छौँ। त्यो भएको कारणले पनि मलाई लाग्छ एउटा प्रहरीले एउटा नमुना काम पनि हुन्छ। बालेन शाहलाई कारवाही गरेर देखायो भने एउटा नमुना काम पनि हुन्छ र आम नेपालीहरूले के कुरा लेख्ने के कुरा नलेख्ने भन्ने कुरा पनि सचेत भएर अगाडि बढ्दा मलाई लाग्छ यो सामाजिक सञ्जालबाट हुने विकृति र विसङ्गति रोकिन्छ भन्ने मलाई लाग्छ।
यति टाउको दुखाइ चाहिँ किन बालेन शाहसँग? तपाईँहरूको यो उहाँ आएदेखि टक्कर चलिरहेको हो, एमालेको अझ युवा सङ्घको यो बेला बेला चलिरहन्छ नोकझोक, कहिले के गोरु बेच्या छैन जस्तो, यो के हो खासमा? यो बेला बेला चलिरहन्छ।
तपाईँलाई भट्टजीले राम्रो कुरा उठाउनु भयो। हामी यति बेला बालेन शाहप्रति होइन, जसले गलत गर्छ, जसले सामाजिक सञ्जालमा गलत कुरा लेख्छ, जसले गलत कुरा गरेर समाज भड्काउन खोज्छ त्यसको निम्ति हो। हामी बालेन शाह भन्ने अहिले उहाँ पर्नु भएछ, बालेन शाह पो रहेछ, तर त्यो पोस्ट गर्ने, तर हामी पोस्ट गर्ने रामबहादुर श्यामबहादुर भए पनि हामी दिन्थ्यौँ, तर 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 रहेछ बालेन शाह।
खै दुर्गा प्रसाईलाई त
हामीलाई लागेन बालेन शाह एउटा काठमाडौँ महानगरको सचेत नागरिकहरूले मतदान गरेको मेयरले यस्तो गलत गर्ला भन्ने हामी सोचेका थिएनौँ, तर बालेन शाहले लेख्नुभएको रहेछ। त्यो भएको कारणले पनि यस्ता जिम्मेवार पदमा भएका व्यक्तिहरूले विभिन्न खालका उदाहरण हामीले देखेका छौँ नि। कतिपय ठुला ठुला देशहरूमा यस्ता सामान्य कुराहरूको उदाहरण दिएर पनि उनीहरूले राजीनामा दिएको विभिन्न खालका कुराहरू हामीले देखेका छौँ। ठुला ठुला राज्यमा त्यो खालको उद्धार पनि देखेका छौँ। त्यसैले त्यो भएको कारणले जो कोही होस्, अझ आज हामीले यो कुरा अनुसन्धान हेर्दा हामीलाई समाजमा बिथोलिन्छ, यो सामाजिक अमन चैन हुन्छ र यो चाहिँ साइबर ऐन अन्तर्गत आकर्षित हुन्छ भन्ने कुरा हामीले दिएका छौँ। त्यसमा बालेन शाह भए पनि, सुशीला कार्की भए पनि, गृहमन्त्री भए पनि हामीले कानुन त हामीले फलो गर्ने हो, राज्यको कानुन मान्ने हो।
कहिलेकाहीँ आफ्ना नेताहरूको हेर्नु न, यसो सुई पछाडि घुमाएर हाम्रो नेताले पनि त यस्ता कुरा बीजारोपण गरे, सोसियल मिडियामा यस्तो नलेखिदिएको भए हुन्थ्यो भन्ने लाग्दैन कहिलेकाहीँ?
त्यो त हाम्रा नेताहरूले गरेको, अरू नेता
कहिले साइबर आउनु भएको छ आफ्नै नेताको विरुद्धमा?
आफ्ना नेताहरूले गलत गर्नुभए पनि गलतै हो, सही गर्नुभएको सही नै हो। तर तपाईँले एउटा कुरा भन्नु, जे कुरा देखिएको छ गलतलाई गलत, सहीलाई सही तपाईँहरूले नै भनिराख्नु भएको छ नि।
अन्तिममा के भन्नुहुन्छ? हिजो 8 घन्टासम्म रवि लामिछानेको बयान भएको छ, अब तपाईँका पार्टी अध्यक्षलाई कहिले पठाउनुहुन्छ यो जाँच बुझ आयोगलाई? ल छानबिन गरोस् भनेर
बाँकी कुरा पार्टी अध्यक्षज्यूले भनिसक्नु भएको छ। मलाई लाग्छ रविजीको बयान भयो भन्ने मैले सुने, कति घन्टा भयो भन्ने मैले धेरै कुरा त मैले डिरेक्टली त भन्न मिलेन, के के बयान भयो कसो भयो भन्ने कुरा मैले धेरै कुरा बुझेको छैन, तर बयान दिनुभयो भन्ने मैले सुने।
8-8 घन्टा भयो।
बाँकी कुरा हाम्रो पार्टी अध्यक्षले अस्ति नै कान्तिपुरमा पनि भनिसक्नु भएको छ, विभिन्न मिडियामा पनि भनिसक्नु भएको छ। जे दृष्टिकोण बन्छ हाम्रो पार्टीको, त्यही दृष्टिकोणका साथ पार्टी अध्यक्षले गर्नुहुन्छ स्वाभाविक रूपमा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।